नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमयालाई स्वागत छ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते दिनभर मतदान स्थलमा, मतदान केन्द्रमा मतदाताहरूको लामै लाइन लाग्यो। आफ्नो स्थानको जनप्रतिनिधि चयनका लागि मतदाताहरूको बाक्लो उपस्थिति रह्यो, जहाँ निर्वाचन आयोगको तथ्याङ्क अनुसार 44 स्थानमा निर्वाचन गर्ने भनिएको थियो, तर 3 स्थानमा निर्विरोध निर्वाचित भएपछि 41 स्थानमा निर्वाचन भएको हो। कीर्तिपुर नगरपालिकाको नगर प्रमुख र सँगसँगै वडा नम्बर 1 र वडा नम्बर 4 मा पनि निर्वाचन भयो। देशका रुकुम पूर्व र जाजरकोटमा उपाध्यक्षका लागि निर्वाचन भयो। चारवटा स्थानमा उपाध्यक्षको निर्वाचन हुँदा कीर्तिपुर नगरपालिकामा प्रमुखको निर्वाचन भएको हो। सँगसँगै 37 भन्दा बढी वडा अध्यक्षको लागि निर्वाचन भएको छ। यो निर्वाचनले एउटा नागरिकको मताधिकारको प्रयोग भएको छ। आफ्नो जनप्रतिनिधि चयन गर्नका लागि आफ्नो स्थानको विकास निर्माण कसले गर्छ अथवा त्यहाँको जनताको चाहना कसले पुरा गर्छ भन्ने उद्देश्यले मतदाताले आफ्नो उम्मेद्वार, मनपर्ने उम्मेद्वारलाई मतदान गरेका छन्। विभिन्न स्थानहरूमा भइरहेको निर्वाचनमा, स्थानीय तहको उपनिर्वाचनमा यति बेला मतदानको काम सुरु भइसकेको छ। विभिन्न स्थानमा, केही स्थानमा लाइन लागिसकेका छन्। अलि जाडो भएका कारण मानिसहरू अहिले भने क्रमशः रूपमा घाम लाग्दै गर्दा मतदान स्थलतर्फ मानिसहरू आइरहेका छन्। हामी यो कीर्तिपुरको मतदान स्थलबाट तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँबाट जो नामहरू रुजु गरेर र मान्छेहरू अगाडि गइरहेको अवस्था देख्न सक्नुहुन्छ। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
कति बजीदेखि यहाँ बस्नु भएको?
हाम्रो यो 7 बजेदेखि सुरु भएको हो।
7 बजीदेखि।
हजुर, 5 बजेसम्म हुनेछ साँझ।
अहिले कतिजना जति मान्छे गयो होला?
लगभग 50-60 जना गयो होला।
50-60 जना मान्छे गइसक्यो।
हजुर हजुर।
यहाँ चाहिँ खास के काम हुन्छ?
यहाँको नाम रुजु गर्ने र त्यही हो, नम्बर आफ्नो त्यो क्रम सङ्ख्या नम्बरमा नम्बर लिएर त्यहाँ गएपछि सजिलो हुन्छ भनेर यहाँबाट हामीले क्रम सङ्ख्या नम्बर दिएर पठाउने हो।
अब मतदाताहरू कतिको उत्साहित हुनुहुन्छ मतदान गर्नका लागि?
अब स्टार्ट भएर आउँदैछ, अब एकछिनमा लहरहरू यहाँ देख्नुहुनेछ तपाईँहरूले पनि। अहिले भर्खर स्टार्ट भएकोले चाहिँ उत्सुकता अनुसार आइरहेकै देखिरहेको छौँ।
केन्द्रमा, यो केन्द्रमा खास गरी बालकुमारी यो विवाह गुठीको संस्थान हो र त्यसको यो प्राङ्गणमा बनाइएको छ। मतदाता सङ्ख्या यहाँ एउटामा 869 छन् भने अर्कोमा 868 मतदाताहरू छन्। दुईवटा केन्द्र बनाइएको छ, मतदान केन्द्र क र ख बनाइएको छ। योबाट मानिसहरू भित्र जाने र सँगसँगै त्यहाँबाट भित्र जाने छ। यहाँबाट चेकिङ भइरहेको छ कि भित्र कुनै पनि वस्तु लगेर मतपत्र नबिगारुन् र सहज रूपमा मतदान गरून् भन्ने उद्देश्यले यो बिहान चिसो भएका कारण पनि अलिकति मानिसहरू यहाँ आउन क्रम अलिकति ढिला भइरहेको छ र सँगसँगै अब आउने क्रम पनि हामीले देखिरहेका छौँ। हामी यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ मतदान भइरहेको स्थलमा र छोटो हामी जानकारी लिन चाहन्छौँ। मतदान अधिकृत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई। हामी प्रत्यक्ष प्रसारणमा छौँ।
नमस्कार, धन्यवाद
अहिलेसम्म कति मतदाताले मत दिए?
सर। यहाँ यो देउखेल क केन्द्रमा टोटल मत सङ्ख्या 868 जना छन् र हाम्रो मत पहिलो मत गर्ने देवी प्रसाद पौडेल हुनुहुन्छ, 47 वर्षको हुनुहुन्थ्यो। उहाँले 7:02 उहाँले पोलिङ उसमा हाम्रो मतपेटिकामा मत खसालिसक्नु भएको थियो। त्यसपछि अहिलेसम्म सबभन्दा बढी 83 वर्षको महिलाले दुर्गादेवी महर्जनले अहिले मतदान गरिसक्नु भएको छ भने अहिलेसम्म 34वटा मतपत्र हाम्रो मतदान भइसकेको छ, 34 जनाले मतदान गरिसकेको छ क केन्द्रमा।
बिहान अलिकति यो जाडो भएका कारण र मानिसहरू घरबाट ननिस्किएका कारण पनि अलिकति भिड छैन। सहजै रूपमा आउने बित्तिकै मत खसाल्न मानिसहरूले पाइरहेका छन्। सँगसँगै सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। अब किर्तिपुर नगरपालिकाको कुरा गर्ने हो भने यहाँ प्रमुख राजनीतिक दलका नेताहरू सँगसँगै स्वतन्त्र उम्मेदवारहरू पनि रहेका छन्। उनीहरूले अझ दलीय उम्मेदवारभन्दा स्वतन्त्र उम्मेदवारहरू बढी छन् यो स्थानमा, जहाँ प्रतिस्पर्धा कस्तो हुन्छ भन्ने यसै अनुमान गर्ने अवस्था छैन, किनकि दलीय उम्मेदवार पनि छन् र सँगसँगै एउटा समाजमा प्रतिष्ठित समाजसेवा गरिरहेका केही व्यक्तिहरू स्वतन्त्रको रूपमा पनि उम्मेदवार उठेका छन्। अझ अर्को कुरा, नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरणमा छन्। सँगसँगै सत्ता समीकरणमा भएका दुई दल पनि छुट्टा छुट्टै रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेदवार पनि प्रतिस्पर्धामा रहेका छन्। तपाईहरुलाई हामी यति बेला किर्तिपुर नगरपालिकाको नगर प्रमुखको लागि निर्वाचन भइरहेको छ र जहाँ यति बेला पाङ्गाको मतदान केन्द्रमा हामी आइपुगेका छौँ। यहाँ पनि अन्यत्र स्थान जस्तै यति बेला मतदाताहरू आइराख्नु भएको छ र उहाँहरूले मतदान गरिराख्नु भएको छ। क्रमशः आफ्नो कर्मसङ्ख्या र मतदाता नामावली परिचय पत्रमा भएको नाम रुजु गर्दै मतपत्र लिने र मतदान गर्ने क्रम यहाँ पनि जारी छ। यो नवज्योति आधारभूत विद्यालयको प्राङ्गण हो र जहाँ यति बेला मतदान जारी छ। सौहार्दपूर्ण शान्त वातावरणमा मानिसहरू आउँदै र लाइन लाग्दै भित्र गएर आफ्नो मतदाता परिचय पत्रमा भएको नाम रुजु गरेर मतपत्र लिएर यति बेला मतदान गरिरहेका छन् र खास गरी स्वस्तिक छाप मतपत्रमा हानिरहेका छन्। आफूले चाहेको, आफूले रोजेको र स्थानीय सरकारको नेतृत्वमा पुर्याउनका लागि उनीहरूले मतदान गरिरहेका छन्। उम्मेदवारहरू राजनीतिक दलका उम्मेदवार पनि छन्, सँगसँगै स्वतन्त्र उम्मेदवारहरू पनि छन् र उनीहरूमा कसलाई जिताउने भन्ने हात आजको मतदाताले गर्ने यो मतदानबाट रहेको छ। मतदानमा कसलाई जिताउने र कसलाई हराउने भन्ने हात मतदाताकै छ। यो एउटा जनप्रतिनिधि छनौट गर्ने लोकतान्त्रिक पद्धतिको उत्तम उपाय पनि भनिएको छ, जहाँ आफ्नो जनप्रतिनिधि आफै मतदान मार्फत चयन गर्नका लागि उनीहरू लागिरहेको अवस्था देख्न सकिन्छ र क्रमशः रूपमा मानिसहरू यहाँ आइरहेको र मतदान गरिरहेको अवस्था हामीले तपाईहरूलाई देखाइरहेका छौँ। पाङ्गा बस पार्क हो यो। पाङ्गा बस पार्कमा क्रमशः घाम लागेसँगै मानिसहरू वृद्धि भइरहेका छन् र क्रमशः मानिसहरू आउने क्रम पनि जारी नै रहेको छ। यहाँ भइरहेको मतदान र सँगसँगै यहाँ भइरहेको मतदान र अहिलेसम्म कति मत खस्यो लगायतका विषयमा हामी मतदान केन्द्रका अधिकृतसँग कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
अहिलेसम्म कति मत खस्यो?
अहिलेसम्म लगभग हाम्रो यहाँ मतदान सुरु भएको 1 घन्टा 5-7 मिनट भइसक्यो। यस अन्तर्गत हाम्रो यो मतदान केन्द्रबाट 47 मत खसिसकेको छ। अहिले बिहानको समय अलि चिसो भएको हुनाले त्यति मतदाता उपस्थित हुनुभएको छैन। अब हाम्रो यो अलि तयारीमा अब भिडभाड हुँदैछ।
भिडभाड हुँदैछ। व्यवस्थित रूपमा मतदान गर्नका लागि व्यवस्था चाहिँ के बनाउनु भएको छ?
हामी व्यवस्थित रूपमा गर्नको लागि हामीहरूले एकदम लाइनबद्ध होस् भनेर हामीले यो मतदान केन्द्रमा लामबद्ध लाइन बस्नको लागि हामीले त्यही किसिमको चाहिने व्यवस्था मिलाएका छौँ। तपाईँले अहिले भर्खर देखिसक्नुभयो, प्रत्यक्ष रूपमा देखाइरहनु भएको छ। हामी व्यवस्थित रूपमा लामबद्ध रूपमा एकदम छिटो छरितो होस्, मतदान मत सम्पन्न होस् र निष्पक्ष रूपमा होस् भन्ने किसिमले हामीले एकदम व्यवस्थित रूपमा यहाँ चाहिँ नि लामबद्ध रूपमा हामीले जुन पोलहरू राखेर तारले भनौँ न हाम्रो त्यो नाइनलको रसीले हामी लामबद्ध रूपमा राखेर मतदान चाहिँ काम सुचारू रूपमा गरिराखेका छौँ।
अशक्त र ज्येष्ठ नागरिकहरूको लागि व्यवस्था के छ? लाइन लाग्नुपर्छ या पर्दैन?
त्यस्तो उहाँहरू त्यस्तो ज्येष्ठ नागरिक यहाँ आउनुभयो भने उहाँलाई हाम्रो सुरक्षित साथ उहाँको सक्नुहुन्छ भने आफै मतदान गर्न दिने। यदि उहाँले सक्नु भएन, कुनै आफ्नो हकवाला लिएर आउनुभयो, संरक्षक लिएर आउनुभयो भने संरक्षक मार्फत मतदान गर्न दिने गरेका छौँ। र त्यसमा संरक्षक पनि हुनु भएन, मेरो मत राखिदिनुहोस् भनेर मतदान अधिकृतसँग उहाँले अनुरोध गर्नुभयो भने उहाँले रोजेको चिन्हमा हामी मतदान गर्न तयार छौँ।
नमस्कार हजुर, नमस्कार।
ए नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
आज मतदान भइरहेको छ, कस्तो लागिरहेको छ?
भर्खरै आइपुगेँ है, अब लाइन लाएर अब जानुपर्छ, भर्खर आउने।
कस्तो जनप्रतिनिधिले जितोस् भन्ने यहाँको चाहना छ?
कस्तो जनप्रतिनिधि भन्ने होइन, अब अहिले त परेन।
यो भनेर नाम भन्न परेन होइन, पाइएन, तर तपाईँले यस्तो विकास प्रेमी अथवा के भन्न चाहनुहुन्छ?
अब विकास त विकास प्रेमी चाहियो होइन, पढे लेखे मान्छे चाहियो, सब जनताको समस्या बुझ्ने चाहियो, निस्वार्थ भावनाले काम गर्ने मान्छे चाहिँ ले अब ठाउँ पाउनु पर्यो, जित्नु पर्यो भनौँ न।
कस्तो तपाईँहरूको अपेक्षा चाहिँ के हो खास?
कस्तो खालको अपेक्षा भन्नु भने
भन्नाले मेयरले यस्तो गरिदियोस्, अब आउने मेयरले हाम्रो समस्या यो छ, यो समस्या समाधान गरिदियोस् भन्ने।
अब हाम्रो समस्या भन्दा पनि अब स्थानीय समस्या भनौँ न, निस्वार्थ भएर आफ्नो मान्छे अर्को मान्छे नसुध्याइकन समानता समान भावनाले काम गर्ने मान्छेले जित्नु पर्यो एकदम।
हो, हस्, धन्यवाद। यहाँले के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ। अब राम्रो मान्छेले जित्नु पऱ्यो, अलिकति पढा लेखा मान्छे होइन त, अनि स्थानीयको लागि हेर्ने मान्छेहरू चाहियो नि। त्यो यो पार्टी ऊ पार्टी ऊ पार्टी भनेर नगइकन सबैलाई समान रूपमा हेर्ने मान्छे जिते चाहिँ राम्रो लाग्छ हामीलाई। अलिकति भिजन पनि हुनु पऱ्यो, देश विकासको लागि भिजन पनि हुनु पऱ्यो नि।
सबै
अब आउँछ पहिलाको मान्छेहरू जब आउँछ यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर त नारा चाहिँ धेरै हुँदो रहेछ, तर काम चाहिँ के पनि हुँदैन होइन त। अब त्यो चुनावको अगाडि पनि मान्छेहरूले धेरै आश्वासन दिइरहेछ त अहिले होइन त, स्टेजमा बसेर धेरै धेरै आश्वासन दिएछ, त्यो आश्वासनमा हामीलाई चाहेको होइन, तर हुनु पर्यो।
किर्तिपुरको मेन समस्या चाहिँ के हो?
अहिले किर्तिपुरको मेन समस्या भन्दा एउटा फोहोर होइन त, मेन समस्या फोहोर र पानी। त्यो भएपछि किर्तिपुरमा केही समस्या छैन।
फोहोर र पानी।
फोहोर र पानी, पानी कस्तो छ भनेपछि आउने ठाउँमा त 24 घन्टा आउँदो रहेछ, नआउने ठाउँमा चाहिँ 1-2 घन्टा यसरी हप्ताको त्यो पनि एकपल्ट त्यसरी आउने रहेछ। त्यसलाई सम्मान गर्नु पऱ्यो पानीको लागि होइन त। अर्को फोहोर चाहिँ कस्तो छ भने चाहिँ फोहोर आउँछ पैसा धेरै लाग्दो रहेछ, अनि प्लस फोहोरले के गर्दो रहेछ भने घर घरको मात्र पिकअप गर्ने, त्यो बाटोमा छोडिरहेको चाहिँ उनीहरूलाई मतलबै छैन। त्यसलाई अलिकति समस्या गऱ्यो भने अरू के चाहियो भने फोहोर सफा भयो भने त मान्छे बिरामी पनि हुँदैन। त्यो आश्वासनमा त्यो यति बेड बनाउने उति बेड बनाउने निशुक्लो गर्ने होइन, बिरामी निशुक्लो त्यो चाहिँदैन नि। अलिकति सफा भएपछि त भइहाल्यो नि। अब बाटो भइसक्यो होइन, बाटो भनेपछि त अब बन्दै जान्छ जान्दै जान्छ, बाटो के चाहियो र? त्यही देखा चाहिँ हामीले त्यही हो, दुई काम गर्नु पऱ्यो, एउटा पानी समानता अनि अर्को फोहोर सफा एकदम निट एन्ड क्लिन भयो भने भइहाल्यो नि। अनि अरू जनप्रतिनिधिहरूले चाहिँ खानु भएन होइन, आफन्त कार्यकर्ताहरूलाई पाल्नु भएन, सबैको समस्या बुझ्नु पर्यो। त्यही हो, धन्यवाद।
कस्तो जनप्रतिनिधिले जितोस् भन्ने यहाँको चाहना छ?
जनताको मनको कुरो हो। हेर्नुहोस्, अब सबै कुरो के के हो आफ्ना एजेन्डाहरू सबैले ल्याइसक्नु भएको छ अनि राखिसक्नु भएको छ। त्यही अनुसार अब यहाँका जनताहरू सबै बुजुर्गै हुनुहुन्छ, त्यही भएर त्यही अनुसार गर्नुहुन्छ होला। राम्रो उम्मेदवार हाम्रो उम्मेदवार चुन्नुहुन्छ होला।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
अब चुनिने मेयरबाट यहाँको अपेक्षा चाहिँ के हो?
जनताका टटकारा समस्याहरूको समाधान र समग्र विकासका कुराहरूमा विकासका एजेन्डाहरू लिएर जसले लागू गर्न सक्छ त्यो नै मेयरको जिम्मेवारीभित्र पर्छ र त्यही नै मेयरको जिम्मेवारी हो भन्ने मलाई लाग्छ। र समग्र प्रशासनिक कामकाजदेखि लिएर विकासका कुराहरूमा अबको मेयरको विशेष ध्यान दिनुपर्छ।
किर्तिपुरको समस्या चाहिँ के हो मेन?
किर्तिपुरको समस्या यता खानेपानीको समस्याहरू विशेष उठान गरेको छ। दोस्रो कुरा चाहिँ विभिन्न सडक सञ्जालहरूलाई चाहिँ अपग्रेड गर्ने कुराहरू छन् र बाटोघाटोको कुरा छ, यथावत कुराहरू छन् र शिक्षा स्वास्थ्यमा पनि किर्तिपुरले ध्यान दिनुपर्ने अवस्था छ।
तपाईँले भोग्नु परेको समस्या चाहिँ?
समस्या त्यस्तो अब केही छैन। अनि अब जसमा चाहिँ अब फोहोर चाहिँ बढी छ, अनि अब साफसफाइमा त्यस्तो ऊ छैन, पानी अलिकति पानीको समस्या छ घरमा, अब पानी त्यति छैन। ठुलो समस्या भनेको यो पानीकै छ र अलिकति फोहोर व्यवस्थापन भएको छैन।
फोहोर व्यवस्थापन भयो, त्यही नै समस्या छ।
हजुर हजुर, त्यही छ समस्या।
अबको आउने जनप्रतिनिधिले
अबको आउने जनप्रतिनिधिले चाहिँ यहाँको फोहोर पानी, यहाँको जनतालाई चाहिएको व्यवस्था चाहिँ उसले अबको आउने जनप्रतिनिधिहरूले गर्नुपर्छ, नयाँ कुराहरू गर्नुपर्छ जनप्रतिनिधिले। हजुर, मान्छेको सेवा सत्कार हुनु पर्यो, बाहिरको मान्छेले आएको मान्छेले यहाँ राम्रो छ भनेर भन्न पाउनु पर्यो, खुसी हुनु पर्यो।
बाहिरबाट आएको मानिससँग पनि हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
मतदान सुरु भयो, के भन्न चाहनुहुन्छ?
हजुर, अब राम्रो मान्छे आओस् होइन, देशमा काम गर्ने राम्रो व्यक्तिले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है। अब अरू अरूले चाहिँ अब त्यत्रो दुई तिन दलले चाहिँ काम गर्न सकेन। अब राम्रो व्यक्ति आएर चाहिँ देश र जनताको लागि राम्रो काम गरिदिनुहोस्, त्यही मेरो कामना छ।
तपाईँ स्थानीय नै किर्तिपुरको, यो किर्तिपुरको मेन समस्या चाहिँ के छ?
स्थानीय हजुर, किर्तिपुरको मेन समस्या भनेको अब सबै जनताको चाहिँ समस्या चाहिँ समाधान गर्नु पर्यो। अनि देश अब खानेपानी होइन, ढल निकासा बाटो सबै चाहिँ व्यक्तिहरूको समस्या समाधान गर्न देश र जनताको लागि चाहिँ सबै राम्रो काम गर्नु पर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब आउने जनप्रतिनिधिले त्यो काम गरिदियोस्,
हजुर हजुर, गरिदियोस् भने उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। त्यस्तो काम गर्ने मान्छे राम्रो व्यक्ति आओस्, हामीले राम्रो व्यक्ति भनेर चाहिँ ठानिराखेको छु होइन। त्यसकारण उहाँहरूले पनि म यो देश र जनताको लागि राम्रो काम गर्नेछु भने चाहिँ त्यस्तो गर्नु पर्यो, प्रतिबद्धता गर्नु पर्यो, काम गर्नु पर्यो।
प्रतिबद्धता गर्नु पर्यो, काम गर्नु पर्यो। यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेद्वार राजमान महर्जन। नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँ अभियन्ता पनि हो र आज जो उम्मेदवार उठिराख्नु भएको छ र मतदान सुरु भइसकेको छ, कतिको उत्साहित हुनुहुन्छ?
यो धेरै नै उत्साहित, किनभने सबै जनताको एक किसिमको ध्यानको केन्द्र चाहिँ यो उम्मेदवारहरूमा पनि हुने रहेछ। अब यो चुनाव मात्र होइन, आफ्नो उम्मेदवार कस्तो हो, को को हो भन्ने सबै जनताले एउटा चिन्ने अवसर र उहाँहरूको क्षमता के हो, उहाँहरूको कार्य के हो, त्यसकारण त्यो एक किसिमको उहाँहरूको चाहिँ विश्वास के हो, त्यो सबै जनताको आफ्नै किसिमको चाहिँ विश्लेषण छ। त्यो विश्लेषणलाई अब आउने 7-8 घन्टापछि अथवा 10 घन्टापछि चाहिँ उहाँले त्यो प्रतीक्षा चाहिँ सबैले चाहिँ सबैको प्रतीक्षा अबको 8-10 घन्टामा पाइन्छ होला।
मतदाताको अपेक्षा चाहिँ के छ? तपाईँ त एउटा अभियन्ता पनि, सरसफाइ गर्दै हिँडेको मान्छे, जनताको अपेक्षा चाहिँ के हो खास?
यो जनताको अपेक्षा भनेको उहाँहरूको चाहिँ समस्या, उहाँहरूको कार्य, उहाँहरूको अधुरो के यो सामाजिक कार्यहरू पुरा गर्ने मान्छे चाहिँ उहाँहरूको चाहिँ सबभन्दा ठुलो अपेक्षा चाहिँ उहाँहरूले चाहिँ गरेको छ कि हाम्रो जनप्रतिनिधि एउटा हाम्रो समस्या हाम्रो यो समाजको नगरपालिकाहरूले एक किसिमले व्यवस्थित ढङ्गले लान सकिने उहाँहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ खोजी हो।
अब जस्तो घर दैलो गर्दै गर्दा सँगसँगै तपाईँ अभियान चलाउँदै गर्दा किर्तिपुरको मेन समस्या चाहिँ के हो?
यो कस्तो भन्दाखेरि यो जनप्रतिनिधिमा भर पर्ने हो समस्या भनेको। म जस्तो जनप्रतिनिधि भयो भने यहाँ समस्या भनेको केही हुँदैन। म यो समस्यालाई म चाहिँ अवसरको रूपमा चाहिँ स्वीकार्छु। अब अरूलाई भयो भने त्यो कस्तो भन्दाखेरि त्यो उहाँहरूले चाहिँ अहिलेसम्म त्यसलाई चाहिँ समस्याको रूपमा चाहिँ उहाँले देखिरहेछ। मेरो लागि चाहिँ यो अवसर हो।
जनताले के भन्छन्?
जनताले अवसरलाई नै खोज्छन्।
अवसरलाई नै खोज्छन्।
अवसरलाई नै खोज्छन्।
घर दैलोमा जाँदा सबैभन्दा बढी जनताको अपेक्षा चाहिँ के थियो र तपाईँलाई सुझाव के थियो?
हेर्नु, सबै जनताको चाहिँ घर दैलो जाँदाखेरि एक किसिमको उहाँहरूको चाहिँ पुरानो जुन किसिमले उहाँले चाहिँ भोट खसालेको थियो, त्यो भोट खसाल्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ अहिले चाहिँ गल्ती फिलिङ गरेछ। अब हामी भोट खसाल्दादेखि कसैको चाहिँ लहैलहैमा खसाल्ने होइन, आफ्नो स्वविवेकले भोट खसाल्ने चाहिँ सबै जनताको चाहिँ अहिलेको चाहिँ चाहना छ।
अब जस्तो राजमान महर्जन एउटा सरसफाइ अभियन्ता अहिले उम्मेदवार हुनुभएको छ, मेयर
उम्मेदवार भइरहेछ।
भइराख्नु भएको छ। मेयर जित्नुभयो भने त मेयर भइहाल्नु, नजिते पनि तपाईँको अभियान जारी रहन्छ कि रहँदैन?
मेरो इच्छा नै म भरारिरहेकै बेला यो शरीर छोड्ने भएको कारणले अब मलाई लाग्छ म फेरि चाहिँ यो नजित्ने भनेको अब मलाई लाग्छ म हुँदैन होला। सम्पूर्ण जनताले मेरो यो कुचो चाहिँ यो चाहिँ सबै समाजमा चाहिँ सधैँ चाहिँ यो प्रयोग भइरहने, उहाँहरूको चाहिँ घर आँगन सबै नै यो बाटो चाहिँ सफा गरिरहने, उहाँहरूको चाहिँ एउटा चाहिँ साह्रै सबैको चाहिँ मनमा यो कुचोलाई चाहिँ सबैले सम्झेको छ।
यति बेला हामीसँग हुनुहुन्छ कीर्तिपुर नगरपालिका वडा नम्बर 1 को नेकपा एमालेका उम्मेदवार हर्ष महर्जन। यहाँलाई स्वागत छ।
धन्यवाद।
जनताले मत खसाल्न थालिसके, कतिको उत्साहित हुनुहुन्छ?
म एकदम हर्षित छु। जनता मतलब वडावासीहरू एकदम खुसीका साथ लागिरहनु भएको छ। मलाई खुसी छ, मतलब साथीहरूले लागिरहनु भएको छ। मलाई बहुत मलाई चाहिँ आशा पनि छ।
अब तपाईँ मतदाताको घर दैलोमा पनि जानुभयो, खास गरी वडा नम्बर 1 को समस्या चाहिँ के रहेछ?
एक नम्बर वडाको समस्या त्यस्तो चाहिँ छैन। मेन कुरा चाहिँ बाटो र खानेपानी हो। मतलब यो चाहिँ नि नगरपालिकामा चाहिँ थर्ड एरिया भएको ठाउँ। यसमा चाहिँ नि हाम्रो कीर्तिपुरको एक नम्बर वडा भनेको सम्पदा संरक्षण मेन चाहिँ दरबार एरिया पनि हो। यो चाहिँ महत्त्वपूर्ण छ।
जनताले के भन्छन्?
जनताले के त यो हाम्रो समस्या खानेपानी जुन यो मतलब पहिचान हुने चाहिँ कामहरू गर्नु आवश्यकता छ। म पहिले पनि वडा अध्यक्ष थिएँ, पहिले त्यति मतलब काम गर्दा, अहिले पनि तपाईँ नै चाहिन्छ भने चाहिँ हाम्रो वडावासीहरूको माग छ।
तपाईँ पहिला पनि वडा अध्यक्ष भइसकेको मान्छे, फेरि हर्ष किन दोहोरिन चाह्यो भन्ने होला नि त।
त्यो त हो, पहिलेको काम गरेको चाहिँ उसले पनि र अहिले पनि योभन्दा पहिलाका जुन मतलब साथीहरू आउनुभयो त्यसमा त्यति चाहिँ भएन। अहिले हर्षित चाहिन्छ भने तमाम अरू पार्टीहरू अरू स्वतन्त्र साथीहरूले पनि चाहिँ सायद मलाई नै गर्छ भन्ने मलाई विश्वास।
हामीले प्राप्त गरेको लोकतन्त्रको उपलब्धि भनेकै आजको निर्वाचन हो। जनताहरूले आफूलाई मन परेको उम्मेदवार छान्न पाउने र आफ्नो नगरलाई कस्तो बनाउने भन्ने निर्णय गर्ने दिन पनि हो आज। त्यसैले आज उत्साहका साथ कीर्तिपुर नगरपालिकाका जनताहरू हरेक बुथमा खटिनु भएको छ र उहाँहरूले एउटा असाध्यै उत्तम उम्मेदवार आज छान्दै हुनुहुन्छ। र एक प्रकारले हेर्ने हो भनेदेखि यो कीर्तिपुर नगरपालिका ऐतिहासिक रूपमा पनि संसारले चिनेको नगरपालिका र यहाँको वास्तवमा जनताहरूको एउटा ट्रेन्ड हेर्ने हो भनेदेखि इतिहासदेखि नै एउटा वास्तवमा चाहिँ राजनीतिको केन्द्रको रूपमा रहेको छ। जुनसुकै खालका परिवर्तनहरूमा पनि कीर्तिपुरे जनताहरूले देखाएको अहम साहस, हिम्मत, त्यसलाई हामीले पटक्कै बिर्सन सक्दैनौँ र सारा संसारले कीर्तिपुर भन्ने बित्तिकै त्यहाँका जनताहरू, कीर्तिपुरवासीहरू असाध्यै उत्तम र परिवर्तनका वाहक हुन् भन्ने कुरा चाहिँ देखा परेको छ। र त्यही उत्साहका साथ कीर्तिपुरका जनताहरूले कीर्तिपुरका हरेक बुथहरूमा उत्साहका साथ मतदान गर्दै हुनुहुन्छ।
अब जस्तो कीर्तिपुरमा बस्दै गर्दा कीर्तिपुरको मेन समस्या चाहिँ के हो?
अब खास गरेर भन्ने हो भने साँच्चीकै जनतालाई छुने गरेर भन्ने हो भने मूल समस्या भनेको खानेपानीकै समस्या, सबैभन्दा पहिलो समस्या खानेपानीको। त्यसपछि खास गरेर कीर्तिपुरका जनताहरूले साँच्चै भन्ने हो भने सबै प्रकारले कीर्तिपुर भनेर चिनिए तापनि अहिलेसम्म कीर्तिपुरको समग्र विकास हुन सकेको छैन। सामान्य उपचार गर्नु पर्दाखेरिमा ठुला ठुला अस्पताल खोज्न सहरतिर महानगरतिर दौडिनुपर्ने अवस्था र खास गरेर किर्तिपुरमा एउटा शाखाको रूपमा भए पनि किर्तिपुरमा चाहिँ एउटा अस्पताल, टिचिङ हस्पिटल चाहिँ अति आवश्यक छ भन्ने लाग्दछ। शिक्षाको सवालमा पनि किर्तिपुर जसरी उठ्नुपर्ने, जुरुक्क उठ्नुपर्ने हो, त्यो रूपमा यहाँका सामुदायिक विद्यालयहरू, सामुदायिक क्याम्पसहरू त्यो रूपमा उठ्न सकेका छैनन्। राज्यले वास्तवमा भन्ने हो भनेदेखि माथिबाट राम्रोसँग त्यसको सम्बोधन नगरेको कारणले गर्दाखेरिमा अबको नेतृत्वले किर्तिपुरवासीहरूलाई पक्कै पनि स्वास्थ्य, शिक्षा र त्यो बीचबाट पर्यटनको विकास गर्दै रोजगार सिर्जना गर्ने वातावरण, अहम वातावरण तयार हुन्छ भन्ने लाग्दछ।
नमस्कार, मेरो नाम रिता खड्का केसी, किर्तिपुर नगरपालिका वडा नम्बर 4 को हाल नेकपा यसबाट वडा अध्यक्षको उम्मेदवार। एकदमै उत्साहित छौँ होइन। अब जनताको जनमत हो, त्यसको लागि कदर पनि गर्नुपर्नेछ र अब जनताले चाहिँ एउटा भनौँ एउटा रूपान्तरणमा को चाहिँ चरणमा हुनुहुन्छ र जनताको जनमतले चाहिँ एउटा रूपान्तरण ल्याउँछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
वडा नम्बर 4 को खास समस्या के हो, जनता के भन्छ?
वडा नम्बर 4 मा यस्तो यो भनौँ भौगोलिक हिसाबले पनि अलिकति भनौँ यो फाँट पनि छ, डाँडाकाँडा छ होइन, अलिकति खोल्सा खाल्ची छन्, जङ्गल छन्, भूगोलको हिसाबले पनि अलिक विविधता छ क्या। एक किसिमको चाहिँ हामीले त्यो विकास गर्नको निम्ति गाह्रो छ। त्यो कारणले यहाँ चाहिँ हाम्रो मेन भनेको अलि यातायातको, पानीको होइन, अलिकति त्यस्तो समस्या पनि छ क्या। गाडी समय जाने, हेल्थ पोस्ट जाने समय, बजार जाने समयदेखि लिएर मेन चाहिँ अब स्थानीय भनौँ न एउटा उत्पादनहरूले पनि एउटा बजारीकरण नपाइसकेको त्यस्तो अवस्था छ। र यहाँ चाहिँ जुन बाटो बाटो मात्रै भन्छन्, भौतिक पूर्वाधार मात्रै होइन, धेरै त्यो आधारभूत कुराहरू पनि, शिक्षा स्वास्थ्यका कुराहरू पनि अलिकति चाहिँ समस्या नै छ है। त्यो चाहिँ त्यो कारणले गर्दा अब त्यसमा चाहिँ एउटा भनौँ एउटा सिमेन्ट र कङ्क्रिटको विकास मात्रै भन्दा पनि केही चेन्ज ल्याएर अलिकति हामीले रूपान्तरित अवस्थामा लैजानुपर्छ र त्यसमा चाहिँ जनताको आय आर्जन बढ्नेदेखि लिएर जनताका चाहिँ अब भनौँ स्वास्थ्यका कुराहरू होइन, बिमाका कुराहरू, शिक्षामा पनि अब हजुरले यहीँ देखिहाल्नुभयो सरकारी विद्यालय छ होइन। अब यसो सरकारी विद्यालयमा घाँस उम्रिरहेको अलिकति भनौँ न एउटा चाहिँ विद्यार्थी चाहिँ स्थानीयमै चाहिँ ऊ नभएको अवस्थामा चाहिँ हामीले सरकारी विद्यालयलाई पनि अझै बढी चाहिँ फोकस गरेर एउटा बजेटकै हिसाबले पनि शिक्षा स्वास्थ्यमा चाहिँ राखेर वार्षिक बजेटमै राखेर चाहिँ लगेपछि मात्रै अलिकति जनताको समृद्धि हुन्छ भन्ने जस्तो चाहिँ अलिकति राज्यले ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या। यहाँको चाहिँ विद्यालयको मात्रै जिम्मा भएको छ, जति पनि विद्यालयमा आउँछ त्यो चाहिँ शिक्षकहरूले कर्मचारीले आफ्नै बलले चलाइरहनु भएको छ क्या, उहाँहरूले धेरै गर्नुभएको छ। योदेखि बाहेक चाहिँ राज्यको पनि ध्यान आकर्षण हुनु पर्यो होइन, राज्यले पनि त्यसमा केही व्यवस्था गर्नु पर्यो नि। आय आर्जनका कुराहरूमा पनि राज्यले चाहिँ अलिकति फोकस गरेर एउटा बाटो कुलो मात्रै होइन नि त होइन, कुलो पुरेर बाटोमा बनाउनु मात्रै विकास होइन, एउटा विकाससँगै सुशासन आउनु पर्यो, शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू जोडिएर आउनु पर्यो, आय आर्जन बढ्नु पर्यो होइन। जिडिपी बढेपछि मात्रै त बल्ल हुन्छ, समृद्धिमा जान्छ होइन। एउटा चाहिँ भनौँ यो जबसम्म चाहिँ मान्छेको आय नै विकास हुँदैन, परिवार नै समृद्ध हुँदैन, समाज चाहिँ समृद्ध हुन सक्दैन जस्तो लाग्छ। त्यो कारणले अब यसमा चाहिँ हामीले भनौँ मेरो तर्फबाट मैले आफ्नो उम्मेदवारी दिँदाखेरि चाहिँ यो हाम्रो भौतिक पूर्वाधार सँगसँगै चाहिँ कम्तीमा पनि हाम्रा यहाँका भौगोलिक अनुसारका कला संस्कृति परम्पराहरूको लागि होइन विविधता हुनुहुन्छ, नेवार समुदाय हुनुहुन्छ, तामाङ हुनुहुन्छ, बाहुन छेत्री हुनुहुन्छ, त्यो सँगै हाम्रो कला संस्कृति र शिक्षा स्वास्थ्यहरूलाई पनि विशेष फोकस गरेर चाहिँ हामीले बाल मैत्री होइन, युवा मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री हामीले एउटा चाहिँ समाजको निर्माण गर्नुपर्छ भन्ने मेरा एजेन्डाहरू छन् र मैले त्यसलाई चाहिँ बुलन्द रूपमा आफूले जस्तो नतिजा आए पनि त्यसलाई चाहिँ आफूले भविष्यमा चाहिँ एउटा कार्यान्वयन गरेर सदा तत्पर रहेर चाहिँ त्यस जनताको निम्ति काम गर्न चाहिँ तयार छु।
खास 4 नम्बर वडामा जनताले घर दैलो गर्दै गर्दा समस्या चाहिँ के सुनाए?
समस्या अहिलेको मेन समस्या भनेको यो माथिल्लो बेल्टमा चाहिँ यो बाढी पहिरोले असोज 12 गते र 11 गतेको निरन्तर पानीको कारणले गर्दा चाहिँ निस्केको यहाँ निम्ताएको प्राकृतिक प्रकोपको बारेमा यो बेल्टको मान्छेले जुन चाहिँ हामी यो बाघभैरव मतदान केन्द्रकोमा चाहिँ मत खसाल्नुहुने आदरणीय सम्पूर्ण मतदाताहरूको चाहिँ एउटै गुनासो, व्यवस्थित दीर्घकालीन भिजन नभइकन चाहिँ गरेको र प्लटिङहरू पुराना प्रतिनिधिहरूले प्लटिङहरूमा बढी जोड दिएर एउटा व्यवस्थित संरचना नबनाइदिएको कारणले त्यसले निम्ताएको विपत्ति हो भन्दै जनप्रतिनिधिप्रति आक्रोश व्यक्त गरे।
र त्यसले गर्दाखेरि खानेपानी, बाटोको चाहिँ यावत समस्याहरू चाहिँ त्यो प्राकृतिक विपत्तिले निम्ताएको अवस्थामा सर्वप्रथम यो बनाइदिनु हुनको लागि उहाँहरूले विनम्रतापूर्वक हामीलाई आग्रह गर्नुभयो।
मेन समस्या चाहिँ त्यही भयो।
हजुर हजुर।
अब जस्तो यहाँले एजेन्डा के लिनुभयो,
अब मेरो एजेन्डा तपाईँको सर्वप्रथम यो भौतिक पूर्वाधार निर्माण सर्वप्रथम हो। त्यसपछि वडामा देखिएका जति पनि विकृति छन् ती विकृतिलाई सुशासन कायम गर्नु चाहिँ मेरो सबैभन्दा पहिलो एजेन्डा हो। यहाँ हरेक सेक्टरमा हजुरको विकृतिहरू देखिएको छन्। अब सार्वजनिक सम्पत्तिको दोहन, खोला नालाहरूको दोहन, तपाईँको दलालहरूसँग सेटिङ गरेर सार्वजनिक सम्पत्तिमाथि आक्रमण, यो सबैभन्दा ठुलो विकृति हो यो ठाउँको। वडा अध्यक्षले अहिलेसम्मको वडा अध्यक्षले के गरे भन्दाखेरि कहाँनिर चाहिँ प्लटिङ छ, कहाँनिर सार्वजनिक सम्पत्ति छ, त्यो सम्पत्तिलाई कसरी मिच्न सकिन्छ, उहाँहरूको नियत त्यति मात्र देखियो। त्यो कारणले त्यो विकृति हटाउनको लागि मेरो उम्मेदवारी हो,
तपाईँ वडा अध्यक्ष बन्नुभयो भने ती समस्यालाई समाधान गर्नुहुन्छ।
समाधान गर्छु। र त्यो प्रवृत्ति जुन मान्छेलाई धम्काएर तर्साएर एउटा समाजमा चाहिँ अलिकति उच्छृङ्खलता पैदा गराएर समाजमा एउटा सौहार्दपूर्ण वातावरणको जुन स्थिति चाहिँ यिनीहरूले धम्लाउने काम गरे, सौहार्दपूर्ण वातावरणलाई चाहिँ यिनीहरूले धम्लाउने र अलिकति असन्तुलित बनाउने कार्य गरे। त्यो कार्य गरेको विरुद्धमा मैले ती समस्याहरू समाधान गर्नको लागि पहिलो जिम्मेवारी लिन्छु मैले।
म वडा अध्यक्षको पदमा दिइरहेको छु। मेरो अब चुनावमा उठेको छु म, सिलिन्डर चिन्ह हो मेरो। अब यसमा अब मतदाताहरूले नै उठेर अब गर्नुपर्छ, स्वतन्त्र चाहिन्छ। पहिला पनि वडामा स्वतन्त्रै हो, स्वतन्त्र चाहिन्छ भनेको भएर म अघि बढेको हो।
जस्तो गाउँमा तपाईँ मतदाता कहाँ भेटघाटमा घर दैलोमा पनि जानुभयो, यो 4 नम्बर वडाको सबैभन्दा समस्या चाहिँ के पहिचान गर्नुभयो यहाँले?
हजुर हजुर, गएको हो। समस्या भनेको यही हो, पानी, बाटो घाटोको त्यस्तैको हो समस्या। अब त्यही हो, यहाँ त धेरै विकास भइसक्यो अहिले, हुन त पहिला स्वतन्त्रैबाट भएको हो, अब त्यो हुँदै पनि छ। यहाँ जनता मतदाताहरूको त्यही छ माग अब त्यस्तै।
मतदाताले त्यही भनिराख्नु छ, तपाईँ वडा अध्यक्ष बन्नुभयो भने जनताका मागहरू सम्बोधन गर्नुहुन्छ।
हजुर भयो नि र गर्नुपर्छ भनेर मैले गर्छु भनेको छु। अब हेरौँ, मतदाताहरूको इच्छा पुऱ्याउन सकिन्छ होला ठाउँमा आएपछि।
किर्तिपुर 4 को मेन समस्या बाटो, पानी। अहिले आएको बर्खाले चाहिँ धेरै क्षति पुर्याएको छ र यो क्षति चाहिँ समाधान गर्नको लागि चाहिँ अहिले नयाँले चाहिँ काम गर्नुहुन्छ होला भन्ने अपेक्षा राखेको छ। र साथसाथै किर्तिपुरमा धेरै 4 नम्बरमा भ्रष्टाचार धेरै मौलाएको छ र भोलिको दिनमा अध्यक्ष जितिसकेपछि चाहिँ अगाडि पछाडि भ्रष्टाचार रहित वडा होस् र युवाहरूलाई चाहिँ एउटा खेलकुदको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यो चम्पादेवीको नाम र पहिचान राख्ने हिसाबले चाहिँ युवाहरूलाई चाहिँ एउटा परिचालन होस् भन्न चाहन्छु म चाहिँ।
अब जस्तो जनप्रतिनिधिहरू, नयाँ जनप्रतिनिधि आउँदैछन्, त्यो जनप्रतिनिधि आएपछि अपेक्षा चाहिँ के छ यहाँको?
हजुर, अपेक्षा चाहिँ युवाहरू चाहिँ अहिले जति पनि विदेश पलायन छन् होइन, युवाहरूलाई चाहिँ एउटा लक्षित केही होस्, युवा लक्षित कार्यक्रमहरू जस्तै खेलकुदहरू होस्। अनि त्यही हो, मेन कुरा चाहिँ पानीको समस्या पनि छ र बाटो त अब भइहाल्यो, यो बर्खाले चाहिँ धेरै क्षति पुर्याएको छ। र यस्तै चम्पादेवीकोमा पनि मन्दिर बनोस्, जस्तै बाटो बनोस् होइन, त्यहाँ पनि अब बाटो सबैलाई हुने हिसाबले त्यहाँ एउटा धार्मिक स्थल छ, त्यसलाई चाहिँ हुने हिसाबले गाउँकै हितमा बाटो बनाएको थियो र त्यो बाटो चाहिँ मुद्दा परेको हिसाबले चाहिँ त्यो चाहिँ बन्द भएको थियो होइन। अब त्यो चाहिँ खोलेर अब कसरी हुन्छ निकास, सधैँ समस्या मात्रैमा अल्झिनुभन्दा त्यसलाई हल गरेर त्यो बाटो चाहिँ बनेर त्यहाँ चाहिँ एउटा राम्रो पर्यटकीय स्थल बनोस् होइन। किर्तिपुरमा चाहिँ चम्पादेवीमा चाहिँ पर्यटनहरू चाहिँ धेरै आएर चाहिँ यहाँको विकास चाहन्छन् सबैजना।
पर्यटकीय स्थलहरू पनि प्रभावकारी रूपमा बनाउनु।
हजुर हजुर, पर्यटक स्थलहरू धेरै छन् यहाँ, जस्तै अब बाबा मन्दिर छन्, चम्पादेवी भयो, उतापट्टि नजिकै मत्स्यनारायण छन्। अब यहाँ चाहिँ पर्यटनहरू चाहिँ धेरै भित्राउन सक्यो भने चाहिँ चम्पादेवीको नाम रहनेछ।
प्रचार प्रसारको कमी भएको हो?
हजुर, यो प्रचार प्रसारको पनि कमी छ। यो एकदम किर्तिपुर 4 चाहिँ अलिक विकट जस्तो क्या, जो आए पनि त्यति विकास नभएको जस्तो। विकास त भएको छ तर चाहेको जस्तो विकास छैन। यहाँ अब खेलकुद मैदानहरू छैन, कबड हल जस्तो एउटा कुनै एउटा करातेहरू इन्डोर खेल्ने छैन हाम्रो यो वडामा। र युवाहरूलाई पनि अगाडि लानुपर्छ भन्ने हिसाबले चाहिँ खेलकुदहरू होस् होइन, भ्रष्टाचार रहित वडा होस्।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा पनि मतदान जारी छ। स्थानीय तहको उपनिर्वाचन यहाँ वडा नम्बर 16 को वडाध्यक्ष चयनका लागि निर्वाचन भइरहेको छ। आफ्नो वडाध्यक्ष कस्तो हुने र कस्तो विकासप्रेमी वडाध्यक्ष हुने, वडाध्यक्षले आफ्नो एजेन्डा के लिएका छन् ती एजेन्डाका आधारमा र आफूले चाहेको उम्मेद्वारलाई जिताउनका लागि मतदाताहरू आएर मतपत्र अर्थात् ब्यालेट बक्समा खसालिसकेका छन्। अब ब्यालेट बक्समा खसेका मतपत्रहरूले कोतर्फ केन्द्रित गर्छ अथवा कसलाई जिताउँछ त्यो यसै भन्न सक्ने अवस्था छैन। जब मतगणना सुरु हुन्छ र अन्त्यसम्म जसले मत बढी ल्याउनेछ त्यही उम्मेद्वार नै विजयी हुनेछ।
मतदातामा यहाँ जति पनि यो हाम्रो कम्पाउन्ड वालभित्र पसेर मतदान गर्न आउनुभएका मतदाताहरूको लागि हेर्दाखेरि उहाँहरूमा उत्साह नै देखिन्छ। एकदम सौहार्दपूर्ण वातावरणमा मतदान गरेर जानुभएको छ। त्यस कारणले उत्साहजनकै छ भन्नुपर्छ।
अब जस्तो अपाङ्ग ज्येष्ठ नागरिकहरूलाई चाहिँ लाइन लाग्नुपर्ने थियो कि अथवा होइन सहज रूपमा गर्नुपर्ने थियो, त्यो व्यवस्था कसरी मिलाउनु भएको?
त्यस्तो ज्येष्ठ नागरिक अनि त्यसपछि फरक क्षमता भएका अपाङ्गता भएका व्यक्तिहरूका सम्बन्धमा हामीले चाहिँ विशेष व्यवस्था उहाँहरूलाई लाइन बस्नु पर्दैन र उहाँहरूलाई सिधै आएर हाम्रो प्रहरी अथवा चाहिँ उहाँहरूको नातेदार आउनुहुन्छ भने उहाँको नातेदारले नत्र हाम्रा कर्मचारीहरूले समेत उहाँहरूलाई एकदमै डोर्याएर बोकेर समेत प्रहरीहरूले ल्याउनु भएको छ होइन, हिँड्न नसक्नेलाई। त्यस कारणले हामीले सहजै गराएका छौँ।
हो, स्थानीय तहको निर्वाचनका लागि 41वटा स्थानमा मतदान भयो, जहाँ जनप्रतिनिधि चयनका लागि छनौटका लागि मतदाताले आफ्नो मत जाहेर गरे। लोकतन्त्रमा, गणतन्त्रमा अर्थात् मतदाताको अधिकार प्रयोग गर्नका लागि आफूले आफैले जनप्रतिनिधि चयन गर्नका लागि मतदान अति उपयुक्त चिज हो। लोकतन्त्र र खास गरी संसदीय व्यवस्थाहरूमा निर्वाचन अपरिहार्य भनिन्छ। मताधिकारको प्रयोग गर्न पाइन्छ र मौलिक हक अन्तर्गत पनि मतदान गर्नु नागरिकको कर्तव्य हो र मत गर्न पाइन्छ। सँगसँगै उपनिर्वाचनमा उम्मेद्वारहरू चयन भइसकेपछि अब उम्मेद्वारहरूलाई मतदान गरिसकेपछि बाजी कसले मार्छ भन्ने मतदाताको भर पर्छ। मतदाताले ब्यालेट बक्समा आफ्नो मत जाहेर गरिसकेका छन् र अब मतगणना सुरु भयो भने पक्कै पनि कसले जित्छ कसले हार्छ त्यो नै देखिनेछ। हवस् त आजलाई कोर इस्यु यति नै। क्यामेरामा हेमन्त कटुवालका साथ म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।